नमस्कार। झापा 5 यस वर्षको चुनावको शक्तिशाली बिम्ब हो। जसरी निर्वाचनको पूर्व सन्ध्यामा देश मात्रै होइन संसारले जसले नेपालको राजनीतिप्रति चासो राख्दथ्यो, त्यसमा पनि सबैभन्दा केन्द्रको इपिसेन्टर बनेको थियो झापा 5, जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै आम्ने सामने हुँदै हुनुहुन्थ्यो वर्तमान प्रधानमन्त्री बालेन शाह। त्यो साहस नभएर कतिपय अर्थमा दुस्साहस जस्तो थियो। एउटा जिज्ञासु सञ्चारकर्मीका रूपमा र संयोगले मेरो स्थायी घर पनि झापा 5 को गौरादा भएका कारणले 3 पटकसम्म म चुनावको पूर्व सन्ध्यामा त्यहाँ पुगेको थिएँ र सूक्ष्म र मसिनो गरी त्यहाँका चारवटै पालिकाहरूको रिपोर्टिङ गर्ने सुसंयोग जुरेको थियो। त्यहाँका भद्र भलाजमी नेता कार्यकर्ता भन्दा पनि चिया पसलहरूमा, किसानहरूका खेत खल्यान र बारीहरूमा र सडक किनारामा भेटिएकाहरूका पात्रहरूलाई स्वस्फूर्त रूपमा संवादमा मैले समेटेको थिएँ, जहाँ त्यसलाई यस्तो पानी ढलोका रूपमा मानिएको थियो त्यो संवाद श्रृङ्खलालाई। त्यस पछाडि त अरू सञ्चारकर्मीहरू सबै झापा 5मा एकीकृत भएका थिए, चाहे त्यो गौरादाको चिया पसलमा गरिएको कुरा होस् अथवा दमक बजारको कुनै चोकमा गरिएको सन्दर्भ होस् अथवा कमल गाउँपालिकाको सडङपाडा होस् कि गौरीगञ्जको गौरीगञ्ज बजार र ठेकी टोलामा गरिएका संवाद श्रृङ्खलाहरू हुन्। त्यसले करिब करिब चुनावको धुकधुकी छामिसकिएको थियो कि अब यसपटक मत परिवर्तन गर्दैछन्। बरु राजनैतिक दल जस्ताको तस्तै आफू दल नछोड्ने तर मत चाहिँ बदल्ने। करिब करिब नतिजा त्यस्तै आयो। 70-30 को प्रक्षेपण गरेको थियो, दमकतिर 50को हाराहारी भने पनि त्यो पछि उल्टिएर 60-40 भन्दा पनि फरक पर्यो। गौरीगञ्जमा त 80-20कै परिणाम देखिन सक्यो। चुनाव पश्चात पनि म एक दुई पटक झापा 5 जाने सुसंयोग जुरो र यो पछिल्लो पटक मध्य बर्खामा असार अन्तिम र श्रावण लाग्दाको क्रमको भ्रमण चाहिँ बडा मलाई पनि अनपेक्षित लाग्यो। त्यहाँका प्रतिक्रिया सुन्दाखेरि म त्यसरी तयारी गरेरै गएको त थिइनँ, तर मलको लाममा लागिरहेका किसानहरू, त्यसै गरी बजारमा आफ्नो व्यस्त दैनिकीका बीचमा खेतको चटारोको काम उभारेर चोक र बजारमा पुगेकाहरूसँग बुझ्दाखेरि उनीहरू जति उत्साही देखिन्थे चुनावको पूर्व सन्ध्यामा अथवा चुनाव पश्चात, त्यो उत्साह बिस्तारै मुर्झाउँदै गएको प्रतीत हुन्थ्यो। यो बीचमा मैले बुदागत रूपमै सोधेँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष एउटा यस्तो छ जसले झापा गौरादा बजारको त्यो संवाद श्रृङ्खला, चिया पसलको बहुचर्चित संवाद श्रृङ्खलाको संयोजन गर्ने मद्दत गर्नुभएको थियो। व्यक्तिगत गोपनीयताका कारणले नाम लिनु वाञ्छनीय हुँदैन, तर उहाँ पूर्ववर्ती पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो, तर यसपटक उहाँले भित्रभित्रै रूपमा मात्रै होइन खुलेरै मत परिवर्तनको पक्षमा आफ्नो मत जाहेर गर्नुभएको थियो र हामी त घन्टी समर्थक, किनभने यत्रो बेर हेरियो केपी ओलीलाई, तर यो पटक चाहिँ हामी मत परिवर्तन गर्छौँ भनेर भन्ने पात्रलाई मैले पहिलो प्रतिक्रिया लिँदा उहाँको बडा निर्मम थियो। सरकारले कस्तो काम गरिरहेको छ, कसरी हेरिरहनु भएको छ भनेर अनौपचारिक रूपमा सोधिरहँदा उहाँकै शब्द साभार गर्दाखेरि घन्टेका छाउराहरू उग्र भए। अनि मेरो प्रतिप्रश्न थियो, तपाईँ आफै त त्यसको प्रवर्तक हो, तपाईँले त्यसमै मत दिनुभयो भन्दा मैले पार्टी त कहाँ छाड्या हो र मत पो परिवर्तन गरे, तर जसरी त्यो परिणामहरू आउनु पर्दथ्यो, जे हुनु पर्दथ्यो त्यो आशा चाहिँ आशातीत रूपमा आउन सकेन, जनताले महसुस गर्ने गरेका कुराहरू हुन सकेनन्। त्यसैले हामी निराशै त भइसकेका छैनौँ, तर जुन आशको उत्साहको सञ्चार भएको थियो त्यो अनुरूप चाहिँ भएन। किसानको मलको लाम त्योभन्दा बढी छ, उहाँको मात्रै कुरा होइन, अरू थुप्रै हामीले विभिन्न चोक बजारहरूमा 10 किलो, 20 किलो, 25 किलोको मलका लागि चाहिँ, रासायनिक मलका लागि ठुला ठुला लामहरू देखिए। कतिपय ठाउँमा त घम्सा घम्सी थियो, त्यो लामहरू बिहान सबेरदेखि राति अबेरसम्म देखिन्थ्यो। भारतबाट आउने सहज रूपमा मल आउन सक्दथ्यो, यहाँनिर नियमित आपूर्ति नहुँदा त्यो पनि पूर्ण रूपेण बन्द भएको अवस्था थियो। त्यसैले किसानहरू मध्य बर्खा भइसक्दा समेत मल नपाएर अन्यमस्यकतामा थिए। प्रसङ्ग मलमा मात्रै टुङ्गिँदैन थियो। त्यहाँ धेरैको प्रतिक्रिया के थियो भने सरकारले के काम गर्यो, के परिणाम दियो, 100 दिनका 100वटा बाचापत्र के भयो भन्ने भन्दा पनि सञ्चार माध्यम र सञ्जालमा के कुरा हुन्छन्, कस्ता अफवाह हुन्छन्, कस्ता अतिरञ्जना हुन्छन्, सदनमा बोल्ने सांसदहरूले के बोल्छन्, मन्त्रीहरूले कुन समयमा बोल्छन्, कुन समयमा बोल्दैनन्, कति जवाबदेही हुन्छन्, कति उत्तरदायी हुन्छन्, आजका सचेत नागरिकले संसारभरिबाट बसेर हेर्छन् र संसारभरिबाट संवाद हुने आफ्ना आफन्त स्वजन छोराछोरीहरूको संवादबाट पनि उनीहरूको मानसिकता प्रभावित भइरहेको हुन्छ।
विशेष गरी दुईटा घटनाक्रम भए यो बीचमा। सरकारले 100 दिनको नेटो काट्यो र दोस्रो चाहिँ महाधिवेशन सम्पन्न गर्यो चितवनमा। 100 दिनको सायद त्यो सन्दर्भ कटेका कारणले पनि रासोपाभित्रका असन्तुष्ट र उकुसमुकुस भएकाहरू बिस्तारै वाचाल हुन थाले। सांसदहरूले संसदमा अभिव्यक्त गर्न थाले र अरूतिर पनि जो आफ्नो पदको अथवा प्राप्तिको आकांक्षामा थिए उनीहरू नहुने पनि बिस्तारै बिस्तारै वाचाल र कतिपय अर्थमा त विस्फोटक रूपमा बोल्न पनि थाले। त्यसबाहेक महाधिवेशन अर्को एउटा पानी ढलो थियो। स्वाभाविक रूपमा एउटा महाधिवेशनका आकांक्षी धेरै हुन्छन्। त्यो महाधिवेशनमा जसले आकांक्षीको अनुरूप आफ्नो पक्षमा परिणाम पर्छ ऊ खुसी हुन्छ, नपर्ने असन्तुष्ट हुन्छ। तर महाधिवेशन भएको यतिका समय पश्चात पनि यसको पदाधिकारी नियुक्तिको पूर्ण जिम्मा पार्टी सभापति रवि लामिछानेलाई दिए पनि प्रधानमन्त्री अर्थात् वरिष्ठ नेता बालेन शाहले पदाधिकारीको नाम सिफारिस गर्न नसक्नुका पछाडि त्यहाँभित्र चाहिँ असमञ्जस्यताका स्वरहरू सुनिन थालेका छन्। प्रत्याशीका रूपमा विभिन्न पात्रहरूको नाम आउँछ। मैले यहाँ पात्रको भन्दा पनि आज चाहिँ मैले एकदमै प्रवृत्तिको कुरा गरेको, त्यसका कारणले पनि यो हलचल चाहिँ उतातिर तलसम्म पनि पुगेको छ। मैले खालि झापा 5लाई चाहिँ बिम्बका रूपमा भनेको। यो बिचमा देशका विभिन्न ठाउँमा डुल्दा, संवादमा, सम्पर्कमा विभिन्न माध्यमबाट भए पनि त्यो चाहिँ यस्तो पानी ढलो थियो, त्यो पानी ढलोले नै देशव्यापी रूपमा बालेन र रविको उभार ल्याउन सफल भएको थियो। त्यसैले पनि त्यहाँको जनमत र अभिमत महत्त्वपूर्ण थियो र छ र हुन्छ पनि। त्यसबाहेक अहिले सामाजिक सञ्जालमा मात्रै होइन, आधिकारिक, औपचारिक र मूलधार भनिने सञ्चार माध्यममा दैनन्दिन रूपमा त्यसका अग्रभागहरूमा सरकार र त्यसका महत्त्वपूर्ण मन्त्रीहरू बदलिँदैछन्। महत्त्वपूर्ण मन्त्रीहरूमा अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि लिएर कानुन मन्त्री सोभिता गौतम, श्रम मन्त्री, उद्योग मन्त्री, सञ्चार मन्त्री, स्वास्थ्य मन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूका तस्बिरसहित यस कारणले असन्तुष्ट र यस कारणले सरकार बदलिँदैछ भन्ने टिप्पणीहरू हुन्छन्। अर्थतन्त्रले यथोचित रूपमा आफ्नो धार समात्न सकेन। जुन किसिमको सेयर बजारमा परिवर्तन आउनु पर्दथ्यो दुई तिहाईको सरकार भइरहँदाखेरि, त्यसको प्रतिबिम्ब अर्थतन्त्रमा देखिएन। बजेटले पनि जस्तो किसिमको आशा जगाउनु पर्ने थियो त्यो जगाउन सकेन। हिजोदेखि कार्यान्वयन भएको बजेटले बिजुलीको बिलमा, खानेपानीमा, त्यसैगरी शिक्षामा, स्वास्थ्यमा कर थोपरेको छ र त्यसले नागरिकहरूलाई तलसम्म प्रभाव परेको छ। करको पनि पुष्ट्याइ गर्ने आधार होला, राजस्व त हामीलाई आवश्यक पर्छ र त्यो नै बजेटको स्रोत पनि हो। राष्ट्र सञ्चालनका लागि कुनै न कुनै आधार र भर्तेक त हुनु पर्यो, तर हाम्रो आफ्नै ठाउँमा उत्पादन हुने बिजुली, हाम्रो पानी र त्यसबाट प्राप्त हुने बिजुलीमा समेत अचाक्ली करलाई चाहिँ नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसबाट बनेको सरकारले दिएको उपहार होइन, उपहासका रूपमा चर्चा गर्ने गरेका छन्। त्यसबाहेक विशेष गरी सरकारमा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ र अर्थमन्त्री र प्रधानमन्त्रीका बीचमा चाहिँ खटपट मात्रै होइन, उनीहरूका बीचमा बोलचालै छैन भन्ने जस्ता चर्चाहरू तल तलसम्म पुगेको छ। जस्तो कि विशेष गरी अर्थनीतिमै मतभिन्नता रहेको, कार्य सम्पादनमा चरम असन्तुष्टि भएको, निजी क्षेत्रसँगको छलफलमा अर्थमन्त्रीलाई बाइपास गरिएको, बजेटभन्दा अगाडि नै अनाधिकृत रूपमा गाडी भित्र्याइएको र भित्र्याउने कुरा अर्थमन्त्रीले सूचना चुहाइएको, पटक पटक बजेटका विभिन्न बुँदाहरूलाई हेरफेर गरिएको, करका दरको हेरफेरसँग अर्थमन्त्रीको कुनै न कुनै रूपमा आफ्नो अभिरुचि भएको र अर्थमन्त्री स्वर्णिम वाग्लेको अमेरिका भ्रमण प्रधानमन्त्रीले स्वीकृत नगरेको, यस्ता चर्चाहरू तल तलसम्म पुगेका छन्। यी कति आंशिक सत्य होलान्, कति होइनन् होला। विश्वसनीय स्रोतबाट मैले अर्थ मन्त्रालयमा अथवा उहाँको सचिवालयमा बुझ्दाखेरि यी सबै खबरहरू निराधार हुन्, अफवाह हुन्, अतिरञ्जना हुन्। कतिपय अर्थमा त भित्रैबाट फैलाइएका दुष्प्रचार पनि हुन्। किनभने कहिलेकाहीँ हल्ला यसरी फैलाइन्छ कि आफ्नो पक्षमा नतिजा आउनका लागि मिडिया ट्रायल गराइन्छ। पहिले पनि हुन्थ्यो र अहिले पनि हुन्छ। अहिले पनि क्याबिनेटमा मात्रै होइन, त्यसअघि र पछि पनि प्रधानमन्त्री र अर्थमन्त्रीका बीचमा सौहार्द रूपमा पटक पटक संवाद भएको छ र खालि अर्थमन्त्रीको उपस्थितिलाई व्यवसायीहरूसँग प्रधानमन्त्रीको भेटमा नदेख्नुलाई मात्रै त्यो आधार बनाउनु चाहिँ यो अतिरञ्जनाको पराकाष्ठा हो भनेर सचिवालयले भन्ने गर्छ। तर जो भने पनि यी विषयहरू दिनदिनै किन आइरहेका छन्, तारन्तार किन आइरहेका छन्? विशेष गरी दुईटा पात्र यसका लागि निर्णायक होलान्, बालेन शाह र रवि लामिछाने। 4 घन्टासम्मको भेट मात्रै होइन, करिब करिब उहाँहरूका बीचमा त दैनन्दिन संवाद हुने गरेको छ। मैले यो सामग्री तयार गर्नुभन्दा केही अगाडि पनि केही उच्च पदस्थ रासोपाका नेताहरूसँग संवाद गरे पश्चात त्यसलाई पुष्ट्याइ गरेको। त्यसैले बाहिर देखिए जस्तो त्यो धुवाँ पुतपुताको होइन, खालि ठोसेरै त्यहाँनिर आगो झोस्न मात्रै खोजिएको, कुनै पनि समस्या छैन भनेर त्यहाँका उच्च तहका पदाधिकारी तहका पात्रहरूले दाबी गरिरहेका छन्। तर त्यो दाबी तलसम्म सञ्चार भएको छैन, किनभने सरकारले के गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। सरकारका विषयमा अथवा राज्यका विषयमा कस्तो सञ्चार चाहिँ सम्प्रेषित भइरहेको छ, कस्तो मनोविज्ञान बनिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमा म केही घटनाक्रमहरू बताउँछु। विशेष गरी यो 100 दिन पुग्दा आसपासकै घटनासँग जोडिन्छन्। प्रधानमन्त्रीले सदनलाई गरिएको सम्बोधन र सीमाका विषयमा गरिएका विवादास्पद अभिव्यक्ति, त्यो अभिव्यक्तिमा उपयुक्त, भरपर्दो र विश्वसनीय ढङ्गबाट उहाँले नै त्यसमा जवाब दिन नसक्नु, त्यसका विषयमा पनि सन्देह प्रशस्त छन्। यो बीचमा सुकुम्बासी बस्ती खाली गर्नुपर्दथ्यो, त्यो उद्देश्य यसैलाई कचल्टाउने विषय बनाउनु हुँदैन थियो भनेर प्रेरित छ र त्यो आवश्यक पनि थियो। तर त्यसका विषयमा जसरी सम्बोधन हुनुपर्दथ्यो र स्थानान्तरण गर्दाखेरि चाहिँ यो बर्खाको समयमा जस्तो किसिमको त्यो बिजोग देखिएको छ, कतिपय ठाउँमा खरिपाटीदेखि लिएर नगरकोट जस्ता ठाउँहरूमा छ सुकुम्बासीहरूलाई स्थानान्तरण अथवा भरपर्दो विकल्प नदिकन पानी र खाना समेत बन्द गरिएका विषयहरू आउने, अनुगमनका लागि जान सबैलाई स्वतन्त्र ढङ्गबाट अनुगमन गर्न जान नपाइने, सञ्चार माध्यमहरूको मुख थुन्ने जस्ता क्रियाकलापहरू, यी प्रश्नहरू चाहिँ जति बेलासम्म तपाईँले त्यसलाई सम्बोधन गर्नुहुन्न ती जायज प्रश्न हुन्। त्यसबाहेक आत्मदाहको विषय चाहिँ यो एउटा व्यक्तिको निराशाको परिणाम होला, त्यसका श्रृङ्खलाहरू पनि भए हुँदाहुँदा आज त जेलभित्र पनि आत्मदाहको प्रयासका घटनाहरू पनि आइरहेका छन्। तर त्यसका विषयमा जसरी सम्बोधन गर्नुपर्दथ्यो त्यो संवेदनशीलताका विषयमा सम्बोधन देखिएन भन्ने विषय पनि मान्छेको मनमा खड्केको छ। यी घटनाहरूको सबैभन्दा ठुलो पराकाष्ठा चाहिँ विशेष गरी सञ्चार माध्यमका अगाडिको गाडी, त्यो गाडी अहिले करिब करिब पुष्टि भइसकेको छ। प्रधानमन्त्रीका सचिवालयका पात्रहरू पनि त्यहाँ प्रयोग भएका रहेछन्। भलै यसमा प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएको भनेर भन्न अहिले नै त्यस्तो भनिरहन हतारो हुन्छ, तर त्यति आलो काँचो र त्यति प्रतिक्रियात्मक रूपमा, किनभने तपाईँले हिजो कसैको घर अगाडि, सडक विभाग अगाडि, मन्त्रालय अगाडि फोहोरको गाडी लानु फाल्नु भनेको चाहिँ त्यो विद्रोहीले गरेको एउटा विद्रोही चेतका रूपमा बुझिन्थ्यो भने आज सत्ता पक्षले जो अभिभावक पनि हो, जो सबैको प्रश्नको उत्तर दिनुपर्छ, मलाई थाहा छैन भन्न पाइँदैन। राज्य र सरकार फरक कुरा हो, तर फरक हुँदाहुँदै पनि मूर्त देखिने र सुनिने आवाज भनेको चाहिँ सरकार हो। त्यसैले गर्दाखेरि मैले थाहा थिएन, म बेखबर छु, म बेवास्ता गर्छु भन्न पाइँदैन। त्यसबाहेक यो बिचमा अर्को एउटा खबर पनि सार्वजनिक भयो, विशेष गरी फ्रान्सप्रतिको अतिरिक्त प्रधानमन्त्रीको सचिवालयको अनुराग। यसका विषयमा सेतो पार्टीले श्रृङ्खलाबद्ध रूपमा आफ्ना सामग्रीहरू पस्किरहेको छ। यसको पुष्टि गर्ने स्वतन्त्र आधार उसैले दिएला, तर पनि काहीँ न काहीँ तारतम्यता देखिन्छ। चाहे त्यो मेयरका रूपमा हुँदाखेरि सीमित विदेशी कूटनीतिज्ञलाई भेट्दाखेरि फ्रेन्च राजदूतलाई बालेन शाहले त्यति बेला भेट्नुभएको सन्दर्भलाई पनि त्यो समाचारमा जोडिएको छ। त्यसै गरी विदेश भ्रमणमा पनि सम्भवतः एक वा दुई विदेश भ्रमणमध्ये फ्रान्समा भएको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको भ्रमणमा जानुलाई पनि त्यसमा जोडिएको छ र अहिले जर्मन कम्पनीलाई जुन ठेक्का दिएको छ त्यसलाई तोड्न सचिवालयले बारम्बार रूपमा यसरी लाग्यो कि अख्तियारलाई पनि उसले बलजफ्ती रूपमा प्रयोग गर्यो, प्रयोग होइन दुरुपयोग गर्यो र त्यसैले अतिरिक्त रूपमा यो काहीँ न काहीँ द्रव्यको मोह छ कि किन यति धेरै फ्रान्सेली कम्पनीको कुरा सुनेर त्यसैका आधारमा चाहिँ यसरी आफू अग्रसर भइरहेको छ भन्ने प्रश्नहरू उठेका छन्। र यी प्रश्न पेसेवर रूपमा आलोचकले गरिरहेका छैनन् कि मैले भन्दैछु, तिनै मतदाता जसले घन्टीलाई मत हानेका छन् उनीहरूले पनि त्यो आवाज उठाउन थालेका छन् र त्यो गाई गाई गुई गुई हुँदै साँच्चै यिनीहरू पनि सदाचारका लागि आएका भनेका कतै त्यो बाटोमा त छैनन् भनेर प्रश्नहरू उठाइरहेका छन्। त्यसैले यसप्रति चाहिँ आफूलाई आउने हरेक प्रश्न, हरेक अर्घ्यालयलाई चाहिँ आलोचनाका रूपमा लिनु भएन। कुनै एउटा प्रशिक्षणमा एउटा प्रहरी अधिकारीले म कुनै बालेनको अथवा कसैको कर्मचारी होइन, म नेपाल सरकारको कर्मचारीहरू हुँ भन्दाखेरि उसलाई सरुवा हुने भन्ने विषय, यस्ता विषयहरूमा चाहिँ राज्यको, सरकारको अथवा सरकारमा आसीन पात्रहरूको असहिष्णुता देखिन्छ। यही बिचमा फेरि कतिपय अफवाहले घर गर्छन्, ती मान्छेलाई चाहिँ पुष्टि नहुने कुराले पनि रिङ्ग्याउँछ। जस्तो 1 र 2 नम्बरका सिक्कामा चाहिँ चुच्चे नक्सा फेरिएर त्यहाँ चाहिँ अर्कै अथवा गुम्बा राख्न खोजियो, स्वयम्भू राख्न खोजियो भन्ने जस्ता अफवाह चलाइए, ती निराधार हुन्। तर त्यो निराधार हुन् भन्ने कुरा चाहिँ समयमै चिर्न सकिएन भने त्यसैले मान्छेलाई चाहिँ सत्य हो जस्तो लाग्छ। बिचमा कतिपय गलत निर्णयका प्रयत्न भए, साझा यातायातलाई चाहिँ ब्लू बस बनाउने भनेर निलो बसलाई ब्लू बनाउन खोजियो, तर पछि साझा यातायातले यो चौतर्फी विरोध भएपछि यसलाई पुनरावलोकन गर्ने भनौँ। त्यसैले कतिपय विषय चाहिँ तपाईँले उटपट्याङ र उच्छृङ्खल विषय राख्नु हुँदैन। ती विषय राख्नुभयो भने त्यसले चाहिँ जनमानसलाई प्रभावित पुर्याउँछ। तपाईसँग त्यति बेलासम्म तपाईँको विश्वासको मत हुन सक्छ जति बेलासम्म तपाईसँग नैतिक बल पनि हुन्छ। तपाईँको मतको, तर त्यो मतको शक्ति सधैँ रहँदैन। यसरी तपाईँहरूकै मतदाताले तपाईँहरूको सार्वजनिक अभिव्यक्तिलाई, क्रियाकलापलाई प्रश्न उठाउन थाले भने त्यो सरकारका लागि प्रत्युत्पादक हुन्छ। अर्को प्रश्न गर्नुपर्ने कुरा के छ भने एकदमै धेरै तदारुकताका साथ काम गर्ने भन्दा भन्दै पनि हिजो जसरी पूर्ववर्ती मन्त्रीहरूले बिजुलीको पोलमै चढेर आफूले लाइन काटे जस्तो अहिले घर घरमा मात्रै होइन होटल होटलमा पुगेर अमुक मन्त्रीहरूले छापा मार्न जानु भनेको चाहिँ त्यो चाहिँ मन्त्रीले गर्ने कर्म हो कि हवलदारले गर्ने कुरा हो? तपाईँको त्यति बेलासम्मको अग्रसरता ठिक छ, जस्तो मिटर ब्याज पीडितहरूलाई चन्द्रनिगापुरसम्म पुगेर त्यहाँ वार्ता गर्नु अथवा यहाँ काठमाडौँ आउँदा सकस हुन्छ भन्नेलाई त्यो अग्रसरताका रूपमा बुझ्नु पर्यो। तर कहाँ असन सकेर कहाँ भोटाइटी सुरु हुन्छ भने जस्तो कसैले मौखिक रूपमा भनिदिएको उजुरीका आधारमा आफै अगाडि बढेर प्रणालीलाई मिच्न थालियो भने भोलि त्यसले प्रहरीको, प्रशासनको मनोबललाई क्षति पुर्याउँछ। त्यसैले त्यस्ता कुराहरूलाई एकदमै ध्यान दिनु पर्यो र त्यो ध्यान दिन सकियो भने मात्रै त्यो जवाबदेही रूपमा राजकाजको परिणाम हुन्छ। त्यसबाहेक अनावश्यक धरपकड पनि जो कानुन विधि पद्धतिलाई नागेको देखियो, चाहे त्यो केपी ओली रमेश लेखकको धरपकड होस् अथवा अहिले पछिल्लो कडीका रूपमा विष्णु पौडेलको सम्म, कसैलाई बिगो दाबी गर्नु, कसै विरुद्ध धरपकड गर्नु भन्दा पनि निष्पक्ष न्यायालयले के गरेको छ त्यसलाई हामीले अन्तिम हेर्नु पर्यो नि त। उच्च अदालतले त अनावश्यक रूपमा तिमीले धरपकड गर्यौ, राज्यलाई अनावश्यक रूपमा तिमीहरूले संयन्त्रलाई दुरुपयोग गर्यौ भनेर फैसलामा भनेको छ त। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा ख्याल गर्नु पर्यो। फेरि त्यसका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उत्ताउलो किसिमको प्रतिक्रिया सुनिरहेको छ, न्यायपालिकामाथि हिलो छ्याप्ने काम गरिएको छ। त्यसमा न्यायपालिकाको निष्पक्षताका विषयमा त स्वयं न्याय परिषदले वरिष्ठता मिचेर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई ल्याए पश्चात त त्यो त स्वयं सरकारले चाहेको न्यायपालिकाको सर्वोच्च पदमा आसीन हुनुहुन्छ। अब नि अझै गर्दा पनि पुगेन भने त न्यायपालिकालाई कि त अब चुनावी प्रक्रियाद्वारा अथवा कार्यकर्ता नियुक्त गर्नु पर्यो, होइन भने प्रशस्त रूपमा तपाईँले कसैका विरुद्ध कारवाही गर्नु, अभियोजन गर्नुभन्दा पहिले चाहिँ कुनै पनि निकायलाई अनावश्यक रूपमा त्यो अख्तियार होस्, राष्ट्रिय सतर्कता केन्द्र होस्, यस्ता विषयलाई धरपकडका लागि अनावश्यक रूपमा अड्काउनुभन्दा पनि कानुनभित्रका सन्दर्भलाई हेरेर कानुनसम्मत र विधिसम्मत ढङ्गबाट काम गर्नुहोस् भन्यो भने सायद त्यस्ता विषय चाहिँ सरकारका अनावश्यक रूपमा उल्झनका विषय बन्दैनन्। अनि अर्को एउटा भाष्य निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकाले भन्ने गर्दछन्, 36 वर्षसम्म लुट मचाएको थियो, अहिले हामीले गर्दा के भयो त भन्ने। यो प्रश्न गर्ने तपाईँहरूलाई छुट छैन, किनभने हिजो त्यही गलत गरेका थिए भनेर त जेनजी विद्रोह भयो। त्यसैका कारणले उनीहरूको प्रतिरोध, प्रतिशोध अथवा उनीहरूप्रतिको आक्रोश तपाईँहरूसँग खनिएको हो नि त। यो कुनै जादु गर्छन् बालेनले, रविले भनेर त आएको होइन। त्यो आक्रोश र उत्कण्ठा चाहिँ अहिले यता मत बदलिएको। त्यसैले तपाईँहरू गलत गर्नु, तपाईँहरूका यस्ता उटपट्याङ र अनावश्यक रूपमा हरकतले चाहिँ ती मतदातालाई अन्याय हुन्छ। यसको अर्थ मैले फेरि सरकारले चाहिँ अब गलत गर्न थालो भन्न खोजेको होइन। अब वास्तविक धरातल सुरु भयो। हिजो 100 दिनसम्म त सुरुमा पुलपुलिएको जस्तो थियो, कसैले कसैलाई केही भन्ने सक्ने अवस्थै थिएन। यो त कस्तो थियो भने 64 सालको माओवादी भन्दा पनि उन्मत्त खालको थियो। तर अब अहिले अब प्रश्न उठाउन थाले नि त, प्रश्न नागरिकले उठाउन थाले। मैले फेरि पेशेवर रूपमा गरेका आलोचकको प्रश्न गरेको छैन। उनीहरूले त हिजो पनि आलोचना गर्थे, आज पनि गर्छन्, भोलि पनि गर्छन्, राम्रो काम गर्दा पनि आलोचना गर्छन्, जसलाई पनि गर्छन्, त्यो एउटा वर्ग हुन्छ। तर तिनै मतदाता जसले शङ्का गर्न थाले, अब यो चाहिँ सही ठाउँमा छ। अब सरकार धरातलमा आएको छ। हिजो आकाशमा हिँडिरहेको थियो भने सरकारलाई अब चाहिँ हामीले कुरा सुन्नुपर्ने रहेछ, हामी स्वेच्छाचारी होइन रहेछौँ, हामी पनि उत्तरदायी हुनुपर्ने रहेछ। त्यसको एउटा सुरुवात के देखियो भने जसरी त्यहाँ पानी जमो राधा स्वामी आश्रममा, त्यस पश्चात तुरुन्त रूपमा विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएका सुकुम्बासीलाई हेर्न 4-5 जना मन्त्रीहरू गए नि त, त्यसले देखियो जवाबदेहिता। त्यो कुरा सुरुदेखि नै गरेको भए त यस्तो आउँदैन थियो होला। त्यसैले म आफै कानुन हो, मेरो अभिव्यक्ति कानुन हो, मेरो उद्देश्य कञ्चन छ, मेरो लक्ष्य राम्रो छ, मैले सुशासन ल्याउँछु, मैले लाइनबाट अनलाइनमा जान्छु, भ्रष्टाचारीलाई शून्य सहनशीलता अपनाउँछु, म चाहिँ थिति बस्न आएको भनेर भनेर त्यो बाटो चाहिँ तपाईँले व्यथितिको लिनु भएन। तपाईँहरूले गरेका कर्मलाई प्रश्न उठाइरहेको छैन, प्रश्न उठाइसक्ने अवस्था आएको पनि छैन। तर मैले चाहिँ झापा 5मा पुगेर आएका तिनै मतदाता जसले त्यो लगभग उनीहरूको हृदय त छामिन्छ नि, कसले कहाँ मतदान गरेका हुन्, कसले मत परिवर्तन गरेका हुन्, त्यसका त अधिकांश रूपमा त म त्यहीँ हुर्के बढेका कारणले मेरा आफ्नै अनुजदेखि लिएर अग्रज आफन्तहरू छन्, तर उनीहरूमा पनि त्यो सन्देह पलाएका कारणले गर्दाखेरि त्यसैले तपाईँहरूलाई यो एउटा यस्तो ठाउँ आयो, अब चाहिँ तपाईँहरू धरातलमा आउनुभयो। धरातलमा आएपछि धेरै कुराहरू आफै ठिकठाक हुन्छन्, किनभने पुलपुलिएर उत्ताउलो भएर काम गर्ने भन्दा पनि अब चाहिँ फुकी फुकी मैले काम गर्नुपर्ने रहेछ। फेरि यो बिचमा उल्लेख्य रूपमा काम भएका छन्, त्यो विशेष गरी सुशासनका क्षेत्रमा सरकारी कामहरूमा हुने कामका चुस्ततादेखि लिएर यसका विषयमा मैले यदि हेर्न चाहनुहुन्छ भने 2 दिनसम्म सरकारका 100 दिनको समग्र रूपमा समीक्षा छ। त्यो 100 बुँदे कार्यसूचीको सन्दर्भ होस् अथवा के के विषयमा परिणाम आए, के आउने क्रममा छन् र के हुँदैछन् भन्ने। र फेरि जनताले के हो भने काम के भयो भन्ने कुरालाई धेरै महत्त्व दिँदैनन्, त्यस्तो मनोविज्ञान नै बन्दैन। काम पाउनेले त त्यो पाउनेले मात्रै लाभ पायो, अरूलाई त्यसको सरोकार हुँदैन। अरूलाई चाहिँ कस्तो किसिमको मानसिकता बन्यो त्यो महत्त्वपूर्ण कुरा हो। मानसिकता चाहिँ अहिले सरकार कतै गलत बाटोमा छ कि, अनावश्यक रूपमा ऊ ठाउँमा लागेको छ कि, रवि र बालेन बीचको सम्बन्धमा तुषारापात आयो कि, अनावश्यक रूपमा हप्ता हप्ता 15-15 दिन एक एक महिनामा मन्त्री फेर्ने भन्छ कि, मन्त्री भन्दा पनि उसका सचिवालय अझै हाबी हुन्छन् कि, विधि मिच्छ कि, पद्धति मिच्छ कि। त्यसैले गर्दाखेरि यस्ता विषयमा चाहिँ अहिले त्यो संवेदनशीलता मैले झापा 5बाट आएर महसुस गरेको छु। र फेरि पनि मैले चुनाव अगाडि विचार बिचमा र सधैँ भन्ने गरेको प्रश्न हो, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई कसैबाट खतरा छ भने त्यो विदेशीबाट पनि छैन, विपक्षीबाट पनि छैन, पत्रकारबाट पनि छैन, नागरिक समाजबाट पनि छैन। त्यो कि त तिनै मतदाता नागरिकको मनोविज्ञान र त्यो विश्वासबाट खतरा छ, कि त आफ्नै बीचको बेमेलबाट खतरा छ। त्यसैले त्यो कुरामा बडा संवेदनशील हुनु पर्यो। दोस्रो कुरा, हाम्रै कार्यक्रममा मात्रै होइन, सार्वजनिक रूपमा रविजी आफैले पनि भन्ने गर्नुभएको छ कि हामी अरूले अल्झाएर लड्ने होइनौँ, हामी अल्झियौँ भने हाम्रै खुट्टामा अल्झिएर लड्ने हौँ। त्यसैले त्यो खतरा त छँदैछ। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, बिस्तारी गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। त्यसैले गर्दाखेरि त्यो बिस्तारी जानुहोस्, हतार नगर्नुहोस्। सरकारसँग यति छिटै किन मान्छेहरू बिस्तारै प्रश्न गर्न थाले? विदेशमा बस्नेले पनि भन्दैछन् एनआरएनएका विषयमा त यसले मुद्दा सुनवाई नै गरेन, 100 दिनसम्ममा कुनै पनि कुरा आफ्नो बाचापत्रमा राखेको छ, त्यो विषयलाई घोषणापत्रमा राखेको छ, तर हाम्रो मुद्दाहरूलाई त अगाडि नै बढाइएन। एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयको संवेदनशीलतालाई, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा बलियो आधार भनेकै हामी हौँ, विदेशमा बस्ने नेपाली हौँ, हामी लगानीको आधार ल्याउन सक्थ्यौँ, हामीलाई पनि त त्यत्तिकै नेपाल छोड्नु परेको होइन। त्यसैले त्यो कम्तीमा पनि त्यो प्रक्रिया अगाडि बढाओस् भनेर प्रश्नहरू उठ्न थालेका छन्। त्यसैले ती प्रश्नको यथोचित रूपमा सम्बोधन गर्नु भनेको चाहिँ त्यो आफ्नै लागि असल मार्गमा अगाडि बढ्नु हो। अहिले पनि र कहिले पनि सरकारलाई छुट हुँदैन कि हामीलाई मत दिए यही नै शक्ति हो भनेर हुँदैन। शक्ति यस्तो दुई धारे तरबार हो, त्यो आत्मघाती पनि हुनसक्छ सही रूपमा चलाउन सकेन भने। झापा 5मा पुगेर सम्भवतः अर्को महिना अथवा यो सरकार गठन भएको 6 महिनामा अथवा 6 महिनाभित्रमा सार्वजनिक रूपमा तिनै सहभागीहरूलाई उपस्थित गराएर त्यस्तै किसिमको स्वस्फूर्त रूपमा छलफल पनि गर्ने नै छु। त्यसले मतदाताहरूको मन र मुड बुझ्न सकिन्छ। अहिलेलाई बिदा चाहन्छु, नमस्कार।